हाइकिङको सबैभन्दा वर्स्ट एक्सपिरियन्स यो पालि रहेको थियो है।
आज
चाहिँ हामी तिनजना दिदी बहिनी बिहानै उठेर हाइकिङ जाने भनेर बसिरहेको थियौँ। बिहानको मौसम चाहिँ यस्तो राम्रो आइरहेको थियो, हुस्सै लागेर है। अनि कान्छा चाहिँ तलबाट आउनु पर्ने हुनाले उहाँले चाहिँ तल त्यो डोनट लिएर आउनु है भनेको थियौँ। अनि डोनट लिएर आउँदै हुन्थ्यो। सो हामीलाई चाहिँ एकदम धेरै क्रेभिङ भएको हुनाले चाहिँ हामी बाटोमै खान थाल्यौँ। अनि लाइफमा एकजना दाजु चाहिँ मोटिभेटेड भएर निस्किनु भयो है। उहाँ चाहिँ एक्लै इन्भाइरोमेन्ट क्लिन गर्न थाल्नु भइरहेको थियो। अन्त पारिपट्टि चाहिँ मान्छेहरू पुरा घाँस काट्न थाल्दै थियो। यति रमणीय सिन देखिरहेको थियो, यति रमणीय देखिरहेको थियो। सो हामी चाहिँ बाटै बाटो लाग्यौँ। अनि यो चाहिँ एकदम धेरै रमाइलो लागिरहेको थियो है।
त्यो सिन देख्दाखेरि एकदम धेरै डर लागेको थियो, किनभने पानी एकदम डार्क देखिरहेको थियो, अनि त्यही भएर एकदम डर लाग्यो।
माथि बिसौनीमा गएर चाहिँ हामी सबजना भएर चिया खान थाल्यौँ डोनट त्यसको साथमा। अनि कतिजनाले चाहिँ चिन्नुहुन्छ हुँदैन, यो चाहिँ धनकुटे बिस्कुट, पहिला पहिला चाहिँ चुली बिस्कुट भनेर किन्ने गर्थ्यौँ है। साथीहरू, यो जङ्गलको बिचमा नि यति सबै ग्रिन ग्रिनरी थियो, तर यो पयु मात्र यस्तो मजाले फुलेर यति आँखालाई चाहिँ आनन्ददायक थियो नि।
अनि
हामीहरू चाहिँ लाग्यौँ सर्टकट खोज्नलाई। सर्टकट खोज्दाखेरि मान्छेले यो बाटो देखाउनु भएको अरे, हामी लडेर झन्डै स्वर्गतिर लाग्यौँ। यति हाँस उठेको होइन, यति हाँस उठेको होइन, त्यसले गर्दा हामीलाई इनर्जाइज फिल चाहिँ भएको थियो है।
हामी मात्र अन्जान
होला भनेको त यहाँ अनेकौँ मान्छेहरू अन्जान हुँदो रहेछ, जो हेडिङ बोर्डहरूलाई पढ्दै सबैजना त्यसलाई फलो गर्दै हिँड्नु भएको थियो। अनि बाटोको बिचमा यस्तो राम्रो ठाउँ थियो, वाटरफल, यो चाहिँ यति मजा लागेको थियो।
अनि
हामी लास्ट दिन चाहिँ हामी पुग्न आँटिसकेको थियौँ विष्णुद्वार, जहाँनिर चाहिँ हामी अब रमाइलो इन्टरटेनिङ गर्दै हिँडिरहेको थियौँ। तर हामी एकदम धेरै थाकेर खुट्टा चाहिँ पुरा थकित थियो है।
हजुरहरू चाहिँ
विष्णुद्वार जानुभयो भने चाहिँ बुढानीलकण्ठको गाडी समातेर मात्र जानु होला। हामी चाहिँ तारेभिर हुँदै घुम्दै घुम्दै गएको थियौँ। सो पुरै इनर्जी चाहिँ टोटली त्यसमा हिँड्दाखेरि नै लस भइसकेको थियो है।
अन्त
फाइनलमा आएर चाहिँ विष्णुद्वार चाहिँ यस्तो देखिरहेको थियो, जुनमा चाहिँ पानी पनि कम थियो है। योभन्दा चाहिँ मलाई सुन्दरी जल नै ठिक लाग्यो। अनि यहाँ माथि हेडिङ बोर्डमा चाहिँ यहाँनिर नुहाउन, यता केही केही पौडी खेल्नहरू चाहिँ पुरा माछा मार्नहरू चाहिँ पुरा रेस्ट्रिक्टेड गरेको थियो। बट त्यसैको माथि चाहिँ मान्छेहरू पुरा नाङ्गे भुतुङ्गे भएर नुहाउन थालिरहेको थियो।
आउने बेला
यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, म रुन मात्र सकेको थिइनँ, तर पनि मेरो फेसियली चाहिँ एक्सप्रेस भइरहेको थियो है। अनि आउँदा यति धेरै साँझ परेको थियो कि यति धेरै साँझ परेको थियो। आज हामी टोटल 11 घन्टा मोर हिँडिसकेको रहेछौँ क्या बिहानदेखि। विष्णुद्वारमा चाहिँ हेर्नुको लागि केही छैन, त्योभन्दा बेटर चाहिँ तारेभिर नै छ। सो म तपाईँहरू चाहिँ त्यहाँ जान सजेस्टै गर्दिनँ। हस् त, बाई बाई।